Hello everyone, welcome back to my channel. कि सबैजना सन्चैहरू हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु र अहिले म पार्कमा आएर चाहिँ एउटा सानो भिडियो बनाऊ कि भनेर चाहिँ म भिडियो बनाउन लागेको। आजको भिडियोको टपिक्स रहेको छ कि हामीले चाहिँ जापानमा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सम्बन्धीमा चाहिँ म अहिले भिडियो बनाउन लागिरहेको छु। र भिडियोको टपिक्स चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला कि आजको भिडियो चाहिँ के सम्बन्धी छ भनेर चाहिँ मैले चाहिँ केही बुँदाहरू चाहिँ मोबाइलमा पनि टिपेको छु, किन भन्दाखेरि कुनै कुनै टपिक्सहरू चाहिँ भुल्न पनि सक्छु भनेर चाहिँ मैले चाहिँ आज चाहिँ त्यो टपिक्स हेरेर चाहिँ आज मैले भिडियो चाहिँ बनाउन जान्छु। र भिडियोलाई चाहिँ ढिला नगरिकन स्टार्ट गरिहालौँ है त। केही कुराहरू छन् कि जापानमा चाहिँ हामीले गर्नै नहुने कुराहरू, गर्नै नहुने भन्दा पनि सकेसम्म चाहिँ नगर्दा चाहिँ जापानिजहरूको चाहिँ अगाडि आए चाहिँ हामी कसरी चाहिँ राम्रो बन्न सकिन्छ र यिनीहरूलाई चाहिँ के कुराले चाहिँ नराम्रो चाहिँ मान्छन् यिनीहरूले चाहिँ हामीलाई चाहिँ विदेशीहरूलाई अथवा यहीँको मान्छेहरूलाई पनि भन्ने सम्बन्धी चाहिँ भिडियो रहेको छ। र नम्बर वानमा रहेको छ कि don't be loud in public है त। किनकि जापानिजहरूले चाहिँ ठुलो स्वरले चाहिँ ठुलो आवाजले चाहिँ बोलेको चाहिँ एकदमै मन पराउँदैनन्। किन भन्दाखेरि चाहिँ यिनीहरू आफू पनि एकदमै सानो सानो स्वरले बोल्ने अनि पब्लिक ठाउँहरूमा अब मोबाइलहरूदेखि नचलाउने होइन, अब यदि ट्रेनमा चढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ फोनमा चाहिँ कुरा नगर्ने होइन। तपाईँ यदि जुनसुकै ठाउँमा हुनुहोस् एकदमै लाउड आवाजले चाहिँ बोल्नु चाहिँ हुँदैन। यो चाहिँ एकदमै नराम्रो कुरा हो है। यिनीहरूले जापानिजहरूले चाहिँ एकदमै मनै पराउँदैनन् क्या यो चाहिँ। नम्बर दुईमा रहेको छ कि don't it while walking भन्छ क्या। यहाँ जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिँडेर चाहिँ खानै नखाने भन्छ क्या। यिनीहरूले चाहिँ एकदम प्रपर प्लेसमा गएर चाहिँ खाना खाने गर्दछ क्या। खाना खाने ठाउँहरू भन्नाले हिँड्दै खाने नखाएर चाहिँ एक ठाउँमा बसेर चाहिँ खाएको चाहिँ राम्रो हुन्छ। किनभने यिनीहरूले पनि त्यसरी नै खाएको हुन्छ, बाटोमा हिँड्दै खाँदै हिँड्दै खाँदै चाहिँ गरेको चाहिँ यिनीहरूले चाहिँ राम्रो चाहिँ मान्दैन है। जापानमा चाहिँ खानको लागि चाहिँ अब एकदमै राम्रो ठाउँ भनेको पार्कमा गएर पनि खाना पाउँछ र कन्भिनियन्ट स्टोर पनि हुन्छ, पसलहरूमा पनि बसेर खाने ठाउँहरू हुन्छ। कुनै कुनैमा चाहिँ बसेर खाने चाहिँ ठाउँ नभएको हुनाले चाहिँ बाहिर चाहिँ खाँदै चाहिँ हिँड्नु चाहिँ भएन है। एउटा चाहिँ प्रपर प्लेसमा गएर चाहिँ खाएको चाहिँ एकदमै उत्तम हुन्छ है त। नम्बर थ्रीमा रहेको छ कि don't ignore the queue है त। यहाँ जापानमा भनेको तपाईँले चाहिँ यो लाइन के अब बस चढ्नदेखि लिएर ट्रेन चढ्न होइन, होटल रेस्टुरेन्टमा पनि एकदमै बिजी छ भने त्यहाँ केही सामानहरू किन्नको लागि अनि पसलहरूमा एकदमै लाइनमा चाहिँ बस्नुपर्ने हुन्छ। त्यो लाइनलाई चाहिँ तपाईँले इग्नोर चाहिँ गर्नु चाहिँ एकदमै राम्रो होइन। किनकि नेपालमा जस्तो होइन, जो अघि गएन भयो जो पछि गएन भयो त्यो मतलब नगरिकन त्यो चाहिँ यहाँ जापानमा चाहिँ हुँदैन। किन भन्दाखेरि एकदमै लाइनमा बसेर चाहिँ पालो पालो चाहिँ गर्नुपर्ने हुन्छ। जुनसुकै ठाउँमा पनि यदि मान्छे त्यहाँ धेरै भिड छ, टिकट किन्नदेखि लिएर जुनसुकै कुराहरूको लागि पनि लाइन चाहिँ फलो गर्नु होला। र नम्बर चारमा रहेको छ कि don't give tips है त। यहाँ चाहिँ तपाईँ यदि रेस्टुरेन्टमा जानुभयो अथवा जुनसुकै ठाउँमा जानुभयो, नेपालमादेखि लिएर अरू कन्ट्रीहरूमा चाहिँ टिप्स दिने चलन हुन्छ नि, तर जापानमा चाहिँ त्यस्तो चलन चाहिँ छैन। किनभने त्यो टिप्स दियो भने चाहिँ यिनीहरूले चाहिँ ब्याड म्यानर चाहिँ मानेको हुन्छ। त्यही भएर चाहिँ होटल रेस्टुरेन्ट जाँदाखेरि चाहिँ टिप्स चाहिँ नदिनु होला, किनकि यिनीहरू रिसाउन पनि सक्छ है त। यो चाहिँ यिनीहरूले राम्रो मान्दैन। नम्बर पाँचमा रहेको छ कि don't wear shoes inside house है। यिनीहरूले चाहिँ घरभित्र प्रवेश गर्दाखेरि चाहिँ अब जुत्ताहरू लगाएको चाहिँ राम्रो मान्दैन कि तपाईँले यहाँ जापानमा चाहिँ जुनसुकै पब्लिक नै प्लेसमा चाहिँ किन नजानुहोस् होइन, त्यो ठाउँमा चाहिँ जुत्ता लगाएको चाहिँ राम्रो मान्दैन। स्कुलदेखि लिएर रुमदेखि लिएर होइन हरेक ठाउँमा, स्कुलमा पनि तपाईँले आफ्नो जुत्ता लगाएर चाहिँ स्कुलभित्र क्लासभित्र चाहिँ जान सक्नुहुन्न, किनभने जुत्ता चाहिँ बाहिर खोलेर स्कुलको अथवा जुनसुकै ठाउँको त्यहाँको चप्पलहरू हुन्छ त्यो चाहिँ लगाएर चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ है। जो बाहिर लगाएको जुत्ताहरू चाहिँ लगाएर भित्र जान चाहिँ प्रायः चाहिँ यहाँ चाहिँ दिँदैन, त्यो चाहिँ एकदमै ब्याड म्यानर चाहिँ मानेको हुन्छ। अर्को नम्बरमा रहेको छ कि don't point finger at people भन्छ कि होइन। हामीले चाहिँ अब कसैलाई देखाउँदाखेरि चाहिँ यो इसाराले, हातको इसाराले चाहिँ गरिरहेको हुन्छ नि त, त्यो चाहिँ जापानिजहरूले चाहिँ राम्रो चाहिँ मान्दैन है। त्यो चाहिँ अलिकति नराम्रो कुरा हो। त्यही भएर चाहिँ यसलाई पनि यदि तपाईँ जापानमा आउनुहुन्छ र जापानमा हुनुहुन्छ भने चाहिँ यो कुरालाई पनि इग्नोर गर्नु होला है त। यो चाहिँ राम्रो कुरा होइन जापानिजहरूको लागि। अर्को नम्बरमा रहेको छ कि don't blow your noise in public भन्छ कि। यो भनेको चाहिँ यदि तपाईँलाई अब सिगान आयो होइन, केही भयो भने चाहिँ हातले गराउने होइन, त्यो स्यास्या र सुसु गर्ने त्यो टाइपको कामहरू चाहिँ पब्लिकमा चाहिँ गर्नु चाहिँ यिनीहरूले राम्रो मान्दैन। यदि टिस्युहरू छ भने चाहिँ टिस्युले चाहिँ गर्ने। र अर्को कुरा चाहिँ त्यो टिस्यु पनि यदि छैन भनेदेखि चाहिँ तपाईँ कतै रेस्टरुमहरू चाहिँ हुनसक्छ होइन, पब्लिक ठाउँमा हुन्छ जहाँ पनि, त्यो ठाउँमा सम्बन्धित ठाउँमा गएर चाहिँ त्यो सफा गर्नु चाहिँ एकदमै उचित चाहिँ मान्छ है यहाँ चाहिँ। अर्को नम्बरमा रहेको छ कि don't be late है। यो चाहिँ जापानमा चाहिँ एकदमै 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 महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि चाहिँ जापान समयभन्दा पनि अघि चल्ने देश हो होइन। त्यही भएर चाहिँ समयभन्दा अब तपाईँ जुनसुकै ठाउँमा अब कलेजदेखि लिएर इन्टरभ्यूदेखि लिएर जापानको जुनसुकै यदि ठाउँमा चाहिँ तपाईँले याकुसुकु गरेर यो याकु गरेर जानुभएको छ भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँ जुन पुग्ने समयभन्दा चाहिँ 10 मिनटदेखि लिएर 15 मिनट चाहिँ तपाईँ छिटो पुग्ने पर्ने हुन्छ। किनभनेदेखि तपाईँ यदि 9 बजेको चाहिँ योयाकु गरेर योयाकु चाहिँ 9 बजेको गरेको छ भनेदेखि चाहिँ त्यो ठाउँमा तपाईँ चाहिँ 8:45सम्म चाहिँ त्यहाँ पुगिसकेको हुनुपर्ने छ है। जिखानको चाहिँ एकदमै मामोरु गर्नुपर्ने हुन्छ है जापानमा चाहिँ। यति नै हो जापानमा चाहिँ रुल्सहरू फलो गर्नुपर्ने। अनि सामान्य रूपमा चाहिँ योभन्दा अझै बढी रुल्सहरू पनि हुन्छ, रुल्स रेगुलेसनहरू चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग चाहिँ फलो गर्न सक्नुभयो भने चाहिँ यहाँको मान्छेहरूले पनि राम्रो मान्नेछन्। किनकि यहीँ बस्ने, जापानमा नै बस्ने भइसकेपछि चाहिँ यहाँको रुल्सहरू चाहिँ यताउति फलो गरेर बस्न सकियो भने अलिकति इम्प्रेसन पनि राम्रो बन्न जान्छ जापानिजहरूसँग चाहिँ। त्यही भएर यो रुल्सहरू चाहिँ यदि नेपालबाट पनि हेर्नुभएको छ भने र जापानमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ रुल्स चाहिँ आइसकेपछि रुल्स चाहिँ मजाले फलो गर्नु होला भन्दै चाहिँ भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। किनकि पार्कमा पनि छु, मान्छेहरू यताउता हिँडिरहेको छ। म यो साकुराको फुलमुनि पनि बसेको हुनाले चाहिँ मान्छेहरू यहाँ फोटो खिच्न पनि आइराखिरहन्। म चाहिँ यहाँ बसेको हुनाले चाहिँ यता बाहिर बाहिरबाट फोटो चाहिँ खिचेर जानुभएको छ। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ म यहीँ नै अन्त्य गर्दछु र यति नै हो। भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ पनि गर्न नबिर्सिनु होला भन्दै भिडियोलाई चाहिँ अन्त्य गर्दछु है त। Bye bye.